नमस्कार, सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो दैनिक जीवनमा निकै महत्त्वपूर्ण छ, हाम्रो बोली र त्यसले पार्ने प्रभाव। हामीले दैनिक जीवनमा प्रयोग गर्ने शब्दहरूले हाम्रो सोचमा मात्रै होइन, अरूसँगको हाम्रो सम्बन्धमा पनि ठूलो असर पार्छ। कहिलेकाहीँ हामी अन्जानमै यस्ता शब्दहरू प्रयोग गर्छौं जसले नकारात्मक ऊर्जा फैलाउँछ। हामीले सुनेका छौँ नि, बोली वचनले मन जितिन्छ। तर कहिलेकाहीँ हाम्रो बोली नै हाम्रो सबैभन्दा ठूलो शत्रु बनिदिन्छ। आज यहाँ केही सामान्य नकारात्मक वाक्यांशहरूलाई कसरी सकारात्मक रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने उदाहरण हेर्नेछौँ। पहिलो उदाहरण घर परिवार र अभिभावक बालबालिका सम्बन्धमा प्रयोग हुने वाक्यहरूको रहेको छ।
यो धेरै झन्ड छ।
यससँग धेरै एनर्जी छ।
यसले अरूको सरोकार राख्दैन।
यो आफैमा रमाइरहेको छ।
यो धेरै लजालु छ।
यो नयाँ मानिसहरूसँग घुलमिल गर्न अलिकति समय लिन्छ।
यो मसँग टाँसिरहन्छ।
यो मसँग सुरक्षित महसुस गर्छ।
यो धेरै रुन्चे छ।
यो संवेदनशील र भावनात्मक छ।
यो खाना खाँदा धेरै बहाना गर्छ।
यो आफूले रोजेका खानेकुरा मात्र चाहन्छ।
तिमी सधैँ ढिला गर्छौ।
तिमी समयमै आउन प्रयास गरिरहेको छौ।
पहिलो उदाहरण हेर्नुभयो। अब कार्यस्थल र अफिसमा प्रयोग हुने वाक्यहरूको दोस्रो उदाहरण यहाँ रहेको छ।
तिमी धेरै बोल्छौ।
तिमी आफ्नो विचार राम्रोसँग व्यक्त गर्छौ।
तिमी निकै सुस्त छौ।
तिमी आफ्नो गतिमा काम गरिरहेछौ। गति बढाए अझ राम्रो हुन्छ।
तिमीले मलाई निराश बनायौ।
मैले तिमीबाट अझ राम्रो अपेक्षा गरेको थिएँ।
तपाईले यो गर्न सक्नुहुन्न।
प्रयास गर्नुभयो भने अवश्य गर्न सक्नुहुन्छ।
यो त एकदम खराब छ।
यसमा सुधारको ठाउँ छ।
तपाई सधैँ यस्तै गर्नुहुन्छ।
यसपटक अलिक फरक तरिका अपनाऊ है।
मलाई तपाईको यो विचार मन परेन।
यसमा मेरो दृष्टिकोण अलिक फरक छ।
तपाई गलत हुनुहुन्छ।
हामी यसलाई अर्को तरिकाले पनि हेर्न सक्छौँ।
यो मेरो समस्या होइन।
मेरो जिम्माको कुरा नभए पनि म तपाईलाई कसरी सहयोग गर्न सक्छु होला?
तपाईले ध्यान दिनु भएन।
एकपटक फेरि मिलेर ध्यानपूर्वक हेरौँ है।
यो धेरै समय लाग्छ।
मिलेर छिटो सकाउने प्रयास गरौँ।
तपाईले गल्ती गर्नुभयो।
सबैले गल्ती गर्छन्, यसबाट सिकौँ।
यो बेकार छ।
यसमा केही सम्भावना छ।
तिम्रो आइडिया बेकार छ।
अलिक परिष्कृत गर्दा अझ राम्रो हुन सक्छ।
तिमीले राम्रो काम गरेनौ।
अझ राम्रो गर्न सक्छौँ।
तिमीलाई केही आउँदैन।
तिमी अझै सिक्ने क्रममा छौ।
तिम्रो योजना सफल हुँदैन।
यसलाई सुधार्दै लैजाँदा सफल हुन सक्छ।
मसँग यसको समय छैन।
म अहिले व्यस्त छु, तर यो काम कहिले गर्ने भनेर मिलेर तय गरौँ।
तिमीभन्दा अरूले धेरै राम्रो काम गर्छन्।
तिमीमा क्षमताहरू धेरै छन्, सिकेर अझ राम्रो परिणाम निकाल्न सक्छौ।
यो असम्भव छ।
यो चुनौतीपूर्ण छ तर प्रयास गर्दा सम्भव छ।
तेस्रो उदाहरणको रूपमा सम्बन्ध सुधार, भावनात्मक अवस्था र दैनिक जीवनमा प्रयोग हुने नकारात्मक वाक्यांशहरूलाई कसरी सकारात्मक रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने रहेका छन्।
मलाई थाहा छैन।
अहिले थाहा छैन, म पत्ता लगाउनेछु।
मलाई यो गर्न मन लाग्दैन।
म अहिले अन्य कुरामा ध्यान दिइरहेकी छु।
यो धेरै गाह्रो छ।
सजिलो छैन, तर गर्न सक्छु।
म थकित छु।
अलिक आराम चाहिन्छ, तर म निरन्तर अघि बढ्छु।
मलाई रिस उठ्यो।
यसले मलाई अलिक निराश बनायो।
हाय, यति धेरै समस्याहरू छन्।
यी चुनौतीहरूलाई अवसरका रूपमा पनि लिन सकिन्छ।
मैले यो गर्न सक्दिनँ।
मैले प्रयास गर्ने मौका पाएको छु।
म डराइरहेको छु।
म आत्मविश्वास बढाउन खोज्दैछु।
समय फाल्तुमा बित्दैछ।
समयलाई उपयोगी बनाउनुपर्छ।
म निराश छु।
म आशावादी रहन प्रयास गर्दैछु।
सधैँ यस्तै हुन्छ।
यसपटक नयाँ प्रयास गर्छु।
म सधैँ असफल हुन्छु।
प्रयाससँगै सफलता आउनेछ।
मेरो भाग्य नै खराब छ।
आफ्नो भाग्य म आफै निर्माण गर्छु।
म सधैँ असफल हुन्छु।
प्रयाससँगै सफलता आउनेछ।
जीवन निकै कठिन छ।
जीवन चुनौतीपूर्ण छ र म सामना गर्छु।
अरूले सधैँ मलाई दोष दिन्छन्।
म आफ्नो जिम्मेवारी लिन्छु।
यो काम व्यर्थ भयो।
यो कामले सिक्ने मौका दियो।
मैले प्रयास गरेर के फाइदा?
प्रयासले नयाँ अवसर ल्याउँछ।
केही पनि राम्रो हुँदैन।
सकारात्मक दृष्टिकोण राख्दा राम्रो अवसर आउँछ।
चौथो उदाहरण क्षमता, सीप र आत्मविश्वासका विषयमा प्रयोग हुने वाक्यहरू छन्।
तिम्रो सोचाइ गलत छ।
अर्को दृष्टिकोणबाट पनि हेर्न सकिन्छ।
केही पनि राम्रो हुँदैन।
सकारात्मक दृष्टिकोण राख्दा राम्रो अवसर आउँछ।
तिमीले यो काम गर्न सक्दैनौ।
अभ्यास गरे तिमीले गर्न सक्छौ।
तिमी कहिले बदलिन सक्दैनौ।
तिमीमा ठूलो सम्भावना छ, बदलिन सक्छौ।
तिमीमा यो काम गर्ने क्षमता छैन।
अलिक मेहनत गरे सक्छौ।
तिमीमा अनुभव वा सिप छैन।
सिक्दै जाँदा सहज हुन्छ।
तिमीले मेरो समय बर्बाद गर्यौ।
यसबाट पनि केही सिक्न सक्छौ।
तिमीले यो काम गर्न हुँदैन।
राम्ररी सिकेर तिमीले यो काम गर्न सक्छौ।
तिमीले यो बुझ्दैनौ।
म अझै स्पष्ट रूपमा बुझाइदिन्छु।
नकारात्मक वार्ताबाट भएको सुरुवातलाई कसरी सहज रूपमा सकारात्मक संवादमा परिवर्तन गर्न सकिन्छ भन्ने पाँचौं उदाहरण यहाँ प्रस्तुत छ।
यति सानो कुरामा किन झर्किनुपर्छ?
के भयो होला? के केले तनाव भयो? हामी दुवै पाले पालो बोलौँ न हजुर, एकछिन।
तिमी सधैँ फोनमै बस्छौ।
यतातिर आउनुहोस् न, आज केही समय सँगै बसौँ।
तिमी सधैँ ढिलो गर्छौ।
यदि केही समय व्यवस्थापन गर्न गाह्रो भइरहेको छ भने म सहयोग गर्छु।
कसैको कुरामा कानै नलगाउने बानी।
हजुरको विचार पनि सुन्न चाहन्छु। एकछिन शान्त बसेर कुरा गरौँ।
तिमीले बच्चाहरू हेरचाह गर्नै जान्दिनौ।
हामी दुवैले बच्चालाई मिलेर हेरचाह गरौँ न, अझ राम्रो हुन्छ।
घर अस्तव्यस्त पारिदिन्छौ।
आज मिलेर सफा गरौँ न, दुवैको सहयोगले सजिलो हुन्छ।
बच्चालाई तिमीले धेरै बिगारिदियौ।
हामी दुवैले समान नियम बनाइदियौँ, बच्चालाई सुरक्षित र अनुशासित राख्न सजिलो हुन्छ।
बच्चाले तिम्रो कुरा मानेन भने के गर्छौ?
म उसको भावना बुझेर मिठो तरिकाले सिकाउँछु। हजुरले पनि साथ दिनुभयो भने अझ राम्रो हुन्छ।
तिमीले बच्चालाई पढाउनै जान्दिनौ।
म उसलाई सहज भाषामा सिकाउँछु। हजुरले पनि आफ्नो तरिका बताए राम्रो हुन्छ।
बच्चा एकदमै हठी हुँदै गयो।
हामीले उसको भावना बुझेर नरम तरिकाले गाइड गरौँ, त्यसले सहजै सुध्रन्छ।
हेर, बच्चा अनि फगत फोनमै बसेको।
हामी दुवै मिलेर त्यसको स्क्रिन टाइम घटाउने नियम बनाऊ है।
तिमीले कहिल्यै समयमै काम पुरा गर्न सक्दिनौ।
यदि केही ठाउँमा अडचन छ भने बताइदिनु, म पनि सहयोग गर्न सक्छु।
कसरी यस्तो साधारण गल्ती गर्छौ?
यो ठाउँमा सानो त्रुटि भएको छ, मिलेर ठिक गरौँला, ठिक छ हजुर?
तिमी बुझ्नै ढिलो गर्छौ।
हजुरले अलि राम्ररी बुझाइदिने हो भने त म बुझिहाल्छु नि।
मेरो कुरा किन सुन्ने गर्दिनौ?
हामी दुवैका विचार एकअर्काले सुन्दै सर्वोत्तम समाधान निकालौँ।
तिमीलाई घरको कुनै जिम्मेवारी थाहा छैन।
आज हजुर धेरै थाके जस्तो देखिन्छ, मिलेर बाँडीचुँडी काम गरौँ न।
आज हामीले सकारात्मक प्रस्तुति र कमजोर वा नकारात्मक प्रस्तुति बीचको भिन्नता बुझ्यौं। हाम्रो बोलीमा सानो परिवर्तनले पनि ठूलो सकारात्मक प्रभाव पार्न सक्छ। आशा छ यो पोडकास्टले तपाईहरूलाई आफ्नो दैनिक सञ्चारमा सकारात्मकता ल्याउन मद्दत गर्नेछ। याद राख्नुहोस्, शब्दहरूमा शक्ति हुन्छ। आफ्नो शब्दहरूलाई बुद्धिमानीपूर्वक प्रयोग गर्नुहोस् र सकारात्मक ऊर्जा फैलाउनुहोस्। आजका लागि यति नै। अर्को भिडियोमा फेरि भेट्नेछौँ नयाँ विषयका साथ। तबसम्मका लागि सकारात्मक सोच र सकारात्मक बोलीका साथ अगाडि बढ्नुहोस्। यस च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।